Hi guys, welcome back to my channel. So मैले अहिले भर्खरै नेपालबाट कपाल रोपेर आएको छु र त्यो रोपेको भिडियो मैले मेरो युट्युब च्यानलमा अपलोड गरिसकेपछि मलाई विभिन्न खाले क्वेसनहरू आएको छ र त्यो मध्येको एउटा क्वेसन हो, कपाल रोप्दाखेरि चाहिँ दुख्छ कि दुख्दैन? सो आजको यो भिडियोमा चाहिँ म ब्रिफली कपाल रोप्दाखेरि दुख्छ कि दुख्दैन र मेरो एक्सपिरियन्स कस्तो थियो त्यो म तपाईँहरूलाई सुनाउन गइराखेको छु। सो दुख्छ कि दुख्दैन भन्नुभन्दा अगाडि कपाल कसरी रोप्छन् त्योको म ब्रिफली चाहिँ एक्सप्लेन गर्छु। सो नर्मली के हुन्छ भने हाम्रो यो कपाल रोप्दाखेरि यो डोनर एरियाबाट कपाल झिकेर अगाडि चाहिँ जहाँ चाहिँ तपाईँको कपाल हुँदैन त्यहाँ चाहिँ रोप्ने गरिन्छ। सो त्यसको लागि के गरिन्छ भने सुरुमा जहाँ कपाल रोप्ने हो, जहाँ चाहिँ तपाईँको कपाल झरेको छ त्यहाँ चाहिँ प्वाल पारिन्छ पछि कपाल रोप्नको लागि। अनि त्यसपछि गएर पछाडिको एरियाबाट चाहिँ यहाँ जिरोमा ब्लेड हालेर तपाईँको चाहिँ एउटा मेसिनले चाहिँ प्वाल पारेर तपाईँको कपाल झिकेर त्यो कपालहरूलाई राखेर अनि पछि चाहिँ त्यो कपाललाई चाहिँ यहाँ रोपिन्छ, होइन? सो प्रोसेस चाहिँ यही नै हो। सो सुरुमा चाहिँ यहाँ प्वाल पार्दाखेरि अब सुरुमा चाहिँ कपाल खौरिँदाखेरि चाहिँ अब दुख्ने कुरा भइहाल्यो, नर्मल्ली सेभिङ गरे जस्तै भइहाल्यो। त्यसपछि तपाईँको यहाँनिर चाहिँ अब कति ग्राफ कपाल, कतिवटा कपाल लाग्छ त भन्ने कुराहरू चाहिँ तपाईँको त्यो प्वाल गराउनुहुन्छ, होइन? त्यो गर्दाखेरि पहिला सुरुमा चाहिँ यहाँ चाहिँ सुई हानिन्छ है। सुई हान्दाखेरि तपाईँको 8-10 वटा सुई यहाँ हान्दाखेरि तपाईँको चाहिँ अब त्यो सुई हान्दा कसरी दुख्छ त हामीलाई अरू ठाउँमा त्यसरी नै दुख्छ है। 8-10 वटा सुई हान्दा चाहिँ दुख्छ, होइन? अनि त्यो हानिसकेपछि अब यदि तपाईँलाई चाहिँ त्यो सुईको चसक चसकले दुख्ने हो, होइन? अनि त्यो सुई हानिसकेपछि तपाईँको चाहिँ यहाँ प्वाल बनाउन थालिन्छ। त्यो प्वाल बनाउँदाखेरि चाहिँ त्यसपछि चाहिँ दुख्दैन, थाहा चाहिँ हुन्छ प्वाल बनाएको। त्यसपछि तपाईँको पछाडिको एरियामा जहाँबाट कपाल निकालिन्छ त्यहाँ पनि सुई हानिन्छ र अगाडिको भन्दा पछाडि चाहिँ सुई हान्दाखेरि चाहिँ अलिक बढी दुख्छ है। तर त्यो चाहिँ बिस्तारै बिस्तारै एक दुई तिनवटा दुई तिनवटा हानेर 10-15 वटा नै सुई हानेको थियो मेरो चाहिँ पछाडिको एरियामा चाहिँ है। त्यो सुई हान्दाखेरि चाहिँ एकदम तपाईँको चसक्क चसक्क दुख्छ है। तर त्यो सुई हानिसकेर नम भयो भनेपछि त्यो कपाल निकाल्दाखेरि चाहिँ तपाईँको थाहा हुन्छ तर दुख्दैन। र पछि त्यो कपाल चाहिँ अगाडि चाहिँ एउटा सुई जस्तोमा हालेर यहाँनिर चाहिँ पचक पचक हाल्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको थाहा हुन्छ र दुख्दैन। अब मेनली यो प्रोसेसको बेलामा दुख्ने भनेको त्यो सुई हान्दाखेरि मात्रै दुख्ने हो, अगाडि त खासै दुख्दैन, पछाडि चाहिँ अलिकति दुख्छ। र त्यो भइसकेपछि र कपाल रोपेर गइसकेपछि तपाईँको चाहिँ 24 घन्टासम्म त मेरो यहाँको र यहाँको चाहिँ त्यो फिलिङै थिएन है। अब यहाँ टच गर्ने कुरा त भएन, टच नगर्ने भन्नुभएको थियो। र पछाडिको एरियामा चाहिँ पनि तपाईँको चाहिँ खासै फिलिङ मेरो त 2 दिनसम्म नै यो नम भएको थियो। र त्यसपछि तपाईँको अरू दुख्ने नेक्स्ट डे अर्को अर्को दिन दुख्ने भन्ने चाहिँ हुँदैन, चिलाउन सक्छ। तर त्यो चिलाउन रोक्नको लागि चाहिँ औषधिहरू दिनुभएको हुन्छ, त्यो रेगुलर खाएपछि खासै चिलाउँदैन। मेरो त्यति साह्रो चिलाएको थिएन र मेरो कोही कोही दाईहरूले चाहिँ एकदमै चिलायो भन्नुहुन्थ्यो र मैले त अलिअलि चिलाउन थालेँ भने त्यो सलाइन स्प्रे हान्थेँ, होइन? सो त्यही नै हो मेरो एक्सपिरियन्स। अब त्यो प्रोसेसको बेलामा चाहिँ त्यो एनेस्थेसिया सुई हान्दाखेरि चाहिँ थोरै चसक चसक दुख्छ, तर त्यस पछाडि चाहिँ दुख्दैन। अब अलिअलि दुखाइ नसहेर त अब यत्रो ट्रान्सप्लान्ट कसरी हुन्छ, होइन? No pain no gain. So thanks for watching and I will make other videos about my hair transplant journey. Please make sure you subscribe my channel. Thanks, bye.